ओ भाइ यहाँ आऊ। तदनुसार बिरालो आयो। तिमी त एकदमै रगताम्य छौ भाइ, के भयो तिमीलाई? घाउ नै घाउ देख्छु, चोटै चोट देख्छु, के भयो तिमीलाई? भनेपछि त्यो घाइते बिरालोले त्यो अर्को बिरालोलाई जवाफ दिँदै भन्यो, के गर्ने हेर्नुहोस् न, म आइरहेको थिएँ बाटोमा, त्यहाँ पर चोकमा आइपुगेको थिएँ, के भन्ने दशा कस्तो लाग्यो भनेदेखि फ्याट्ट लाएर मान्छेले बाटो काट्दियो। वर्षौंदेखि बिरालोले बाटो काट्यो भने दशा लाग्छ भनेर भन्ने चलन छ र मान्छेहरू बिरालोले बाटो काटेपछि त्यो बाटो नै हिँड्दैनन्, मोडेर अन्ततिर जान्छन्, थुथु गर्छन्, अनेक गर्छन्। तर आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ, बिरालोले किन मान्छेको बाटो काट्छ भन्ने कुरामा कसैको पनि ध्यान गएको छैन, कसैले सोचेकै छैन यस विषयमा। आज म तपाईँहरूलाई भन्दैछु बिरालोले किन बाटो काट्छ। बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ। जमानै खराब छ भने के गर्ने हेर्नुहोस् न। म आफूलाई निकै बाटो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रो छ फसेँ कि यति नराम्रो छ ठगिएँ कि के भन्ने। अहिलेसम्म मैले यसरी यस्तो लुगा लगाएर कार्यक्रम सञ्चालन गरेकै छैन, तर आज म त्यस्तैमा परेँ। कुरा के भयो भने म कतैबाट आउँदै थिएँ, बाटोमा एकजना मान्छे हस्याङ फस्याङ गरेर मेरो नजिक आयो र त्यो मान्छेले भन्यो, यहाँ पुलिसलाई देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र उसलाई भन्ने छैन, मैले पुलिसलाई देखाएको छैन यहाँ। फेरि उसले सोध्यो, अलि परतिर कतै पुलिस देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र मैले फेरि उसलाई भन्ने, अँ छैन त, मैले देखाएको छैन, परसम्म पनि पुलिस देखाएको छैन। फेरि उसले सोध्यो, यहाँ पुलिस थाना कहाँनिर छ? त्यहाँ पुलिस थाना नै थिएन। मैले भन्ने, पुलिस थाना यहाँ कहीँ पनि छैन, यहाँ नजिक छैन। अलिक पर कतै छ कि? मलाई दिक्क लागिसकेको थियो र थिएन पनि। र मैले भने, यहाँ होइन, यहाँ पर पनि होइन, कहीँ पनि पुलिस थाना अहिले यो नजिकै जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ वरिपरि पुलिस थाना पनि छैन, पुलिस पनि छैन भनेर भनेपछि ती मान्छेले सिधै आएर मलाई भने, चक्कु निकालेर खल्तीमा कति पैसा छ, लुगा फाटो सबै झिकेर राखिदिने। पैसा त सबै लग्यो लग्यो, यस्तो जाडोमा हेर्नुहोस् त लगाएको लुगा सबै खोलेर उसलाई दिनुपर्ने भयो। बिचरा म अन्डर
हाम्रो योभन्दा।
सय सय रुपियाँ तदनुसार बाजी पनि राखियो। पुत्र प्रसादजी र ती मानिस जसले ठगेका थिए यी बीच सय सय रुपियाँको बाजी भयो। अब सबैको लागि आश्चर्यको विषय भयो, हातै नचलाइकन पुत्र प्रसादजीले कसरी यो मान्छेलाई झापड हान्छ। अनि पुत्र प्रसादजीले बाजी राखिसकेपछि यो हात खोल्नुभयो, न्वारनदेखिको बल निकालेर तिरमिरी झैँ तोरीको फुल देखिने गरी झ्याम्म गालामा झापड हान्नुभयो। सब छक्क परे र त्यो मान्छे पनि करायो, के हो पुत्र प्रसादजी यस्तो हात नचलाइकन झापड हान्छु भन्ने भने तपाईँले हात साथ सबै चलाइरहनु भएको छ, तपाईँ यस्तो पनि हुन्छ? त्यसपछि मुसुक्क हाँसेर पुत्र प्रसादजीले भन्नुभयो, ठिकै छ, मैले यो बाजी हारेँ, लिनुहोस् तपाईँको 100 रुपियाँ भनेर हेरिदिनु भयो।